साईन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, ईमान्दारीता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाईक, शेयर, सब्स्क्राइब गर्दै जोडिनुहोला।
मुख्य हेडलाइन समाचारहरू सुन्नुहोस्। रेशमलाई थुनाउन पत्र लेख्ने महिमानलाई 6 महिना कैद। पोखरा स्पोर्ट्स अवार्डको सहप्रायोजकमा केल्मी नेपाल। रोस्टिङ सो कमेडी बाज ल्याउँदै सुन्दर खनाल। सामान्य अङ्कले बढ्यो सेयर बजार। काठमाडौँमा 3 महिनामा 817 आरोपीको भिडियो कन्फरेन्सबाट म्याद थप। म्यानमारले 4000 भन्दा बढी कैदीलाई दियो आम माफी। शाहबाज शरीफद्वारा लेबनान युद्धविरामको स्वागत। फिलिपिन्समा गोली हानाहान, 10 जनाको मृत्यु। इरानसँगको युद्ध चाँडै अन्त्य हुन सक्छ, ट्रम्प। बुर्किना फासोमा 100 भन्दा बढी एनजीओ र नागरिक संस्था विघटन। टाइटानिककी जीवित यात्रीको लाइफ ज्याकेट लिलामीमा। लेबनान युद्धविरामको इरानद्वारा स्वागत, अमेरिकासँग मतभेद कायमै। दक्षिण फिलिपिन्समा उग्रवादीमाथि कारवाही, 10 जना मारिए। वासिङटन डिसीमा विशाल आर्क बनाउने ट्रम्पको प्रस्तावलाई प्रारम्भिक स्वीकृति। प्रशासनको आँखा छलेर बालविवाह, कार्ड छाप्नेदेखि खाना पकाउनेसम्म कारबाहीको दायरामा। विपक्षीलाई समर्थन गर्ने व्यक्तिलाई अमेरिकी भिसामा प्रतिबन्ध। इन्डोनेसियामा हेलिकप्टर दुर्घटना, 8 जनाको मृत्यु। मध्यपूर्व तनाव घट्ने संकेतसँगै तेलको मूल्यमा कमी। अध्यक्ष पदबाट बाहिरिँदै नेटफ्लिक्सका सहसंस्थापक रिड हेस्टिङ्स। भेनेजुएलासँग सम्बन्ध पुनर्स्थापित गर्दै आइएमएफ र विश्व ब्याङ्क। होर्मुज सुरक्षामा अन्तर्राष्ट्रिय चासो। अब बाँकी पूरा मुख्य समाचारहरू सुन्नुहोस्। खुशीको खबर, अपरेसन बिना पाइल्स, फिसर, फिस्टुला सधैँको लागि मुक्त। अपरेसन गरेर क्यान्सर हुनबाट बचौँ। कुनै पनि आयुर्वेदिक, होमियोपेथिक तथा एलोपेथिक औषधिले समाधान नभएको पाइल्स, फिसर, फिस्टुला उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% पाइल्स, फिसर, फिस्टुला समस्यालाई निको पार्ने कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.घरैमा.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ। टिकापुर घटना सम्बन्धी प्रकरणमा रेशम चौधरीलाई थुनाउन झुटो पत्राचार गरेको आरोपमा सर्वोच्च अदालतका कर्मचारी महिमान सिंह बिष्टलाई 6 महिना कैद सजाय सुनाइएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश खिमानन्द भुसालको इजलासले उनलाई दोषी ठहर गर्दै 10,000 रुपैयाँ जरिवाना पनि तोकेको हो। उनले लेखेको पत्रका आधारमा रेशम केही समयका लागि थुनिएका थिए, जसले राजनीतिक गतिविधिमा समेत असर पारेको थियो। पोखरा स्पोर्ट्स अवार्डको 10औं संस्करणमा केल्मी नेपाल सहप्रायोजकका रूपमा जोडिएको छ। कामरु ट्रेडिङ प्राली र नेपाल खेलकुद पत्रकार मञ्च गण्डकी बीच सम्झौता भई कार्यक्रमको तयारी अघि बढाइएको छ। वैशाख 18 गते पोखरा इभेन्ट सेन्टरमा हुने अवार्डमा विभिन्न 8 विधामा सम्मान प्रदान गरिनेछ। रारा तयारी चाउचाउ मुख्य प्रायोजक रहेको यस कार्यक्रममा खेलकुद क्षेत्रका उत्कृष्ट व्यक्तित्वहरूलाई सम्मान गरिने लक्ष्य राखिएको छ। कमेडियन सुन्दर खनालले कमेडी बाज नामक नयाँ हास्य सो ल्याउने घोषणा गरेका छन्। टिजर सार्वजनिक गर्दै सोको औपचारिक जानकारी दिइएको हो। यस सोमा रोस्टिङ शैली अपनाइनेछ, जहाँ विभिन्न क्षेत्रका पाहुनालाई आमन्त्रण गरी हास्य प्रस्तुत गरिनेछ। सुन्दर खनाल र आरती थापा होस्ट रहनेछन्। सो इमेल टेलिभिजन र युट्युब मार्फत प्रसारण हुने जनाइएको छ। आज सेयर बजारमा सामान्य वृद्धि देखिएको छ। बजार सूचक नेप्से 5.36 अङ्कले बढेर 2838.40 बिन्दुमा पुगेको हो। कुल 1 करोड 80 लाख कित्ता सेयर किनबेच हुँदा 7 अर्ब 46 करोड रुपैयाँ बराबरको कारोबार भएको छ। 108 कम्पनीको सेयर मूल्य बढ्दा 150 कम्पनीको घटेको र 12 कम्पनी स्थिर रहेका छन्, जसले बजारमा मिश्रित प्रवृत्ति देखिएको संकेत गर्छ। प्रहरीले अनुसन्धानका क्रममा पक्राउ परेका आरोपीहरूलाई अदालतमा भिडियो कन्फरेन्स मार्फत उपस्थित गराएर म्याद लिने प्रक्रिया तीव्र बनाएको छ।
2082 पुस 23 यता हालसम्म 817 जनाको यसरी म्याद थप गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। जेनजी प्रदर्शनपछि भएको तोडफोड र आगजनीका घटनापछि यस्तो प्रणाली प्रभावकारी बनेको बताइएको छ, जसले सुरक्षा र समय व्यवस्थापनमा सहजता ल्याएको छ। म्यानमारको सैन्य नेतृत्वले 4335 कैदीहरूलाई आममाफी तथा सजाय कटौती गरेको घोषणा गरेको छ। सरकारी सञ्चार माध्यमका अनुसार यो निर्णय नयाँ राष्ट्रपति मिन अङ लाइङको महत्वपूर्ण कदम मानिएको छ। मृत्युदण्डलाई आजीवन कारावासमा रूपान्तरण गरिएको छ भने अन्य कैदीहरूको सजाय पनि घटाइएको छ। पूर्व राष्ट्रपति विन मिन्ट र केही विदेशी नागरिकहरू समेत यस निर्णयबाट प्रभावित भएका छन्। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले लेबनानमा भएको युद्धविरामको स्वागत गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत मध्यपूर्वमा शान्ति स्थापनाका प्रयासमा पाकिस्तानको समर्थन रहने बताएका छन्। लेबनानको सार्वभौमिकता र क्षेत्रीय अखण्डताको पक्षमा उभिने प्रतिबद्धता व्यक्त गर्दै उनले दीर्घकालीन स्थायित्वका लागि अन्तर्राष्ट्रिय सहकार्य आवश्यक रहेको उल्लेख गरेका छन्। यस कदमले क्षेत्रीय शान्तिप्रतिको पाकिस्तानको धारणा स्पष्ट पारेको छ। फिलिपिन्समा सुरक्षा बलसँगको भिडन्तमा 10 जना सशस्त्र इस्लामवादी उग्रवादी मारिएका छन्। दक्षिणी क्षेत्रमा भएको गोलीबारी एक घण्टासम्म चलेको थियो। मृतकमध्ये मौटे दौला इस्लामिया समूहका नेता आमेरोल मङ्गोरानका पनि रहेका छन्। सेनाले घटनास्थलबाट बन्दुक र विस्फोटक बरामद गरेको जनाएको छ। यो कारवाही उग्रवादी गतिविधि नियन्त्रण गर्ने उद्देश्यले गरिएको बताइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको तनाव चाँडै अन्त्य हुन सक्ने बताएका छन्। उनले दुवै पक्षबीच उच्च स्तरीय वार्ता नजिक पुगेको र सम्झौता सम्भावित रहेको दावी गरेका छन्। पछिल्ला गोप्य कूटनीतिक संवादबाट प्रगति भएको जनाइएको छ। सम्भावित सम्झौतापछि हस्ताक्षरका लागि इस्लामाबाद जान सक्ने संकेत पनि उनले दिएका छन्, जसले अन्तर्राष्ट्रिय स्तरमा चासो बढाएको छ। बुर्किना फासोको सैन्य सरकारले 118 भन्दा बढी गैर सरकारी संस्था र नागरिक समाज संगठनहरू विघटन गरेको घोषणा गरेको छ। गृह मन्त्रालयले ती संस्थाहरूलाई तत्काल गतिविधि बन्द गर्न निर्देशन दिएको हो। अधिकांश संस्था मानव अधिकार र नागरिक स्वतन्त्रतासँग सम्बन्धित थिए। मानव अधिकार समूहहरूले यस कदमलाई नागरिक अधिकारमाथिको गम्भीर आक्रमण भन्दै आलोचना गरेका छन्, जसले देशको राजनीतिक अवस्थाबारे चिन्ता बढाएको छ।
खुसीको खबर, चर्मरोग दाँत अब सधैँको लागि मुक्त। कुनै पनि आयुर्वेदिक, होमियोप्याथिक तथा एलोप्याथिक औषधिले समाधान नभएको चर्मरोग दाँत उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% दाँत समस्यालाई निको पार्ने, कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharema.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ।